नेपाल सरकारले पर्यटनको प्रबल सम्भावना भएका 100 स्थानहरूको पहिचान गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कार्यक्रम अघि बढाएको छ। यस अन्तर्गत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रवर्धन गर्नुपर्ने नयाँ 100वटा पर्यटकीय गन्तव्यहरूमा सिन्धुली जिल्लाको सिन्धुलीगढीलाई पनि छनौट गरिएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित सिन्धुलीमाडीबाट करिब 16 किलोमिटर उत्तरतर्फ रहेको चारैतिर हरियाली फाँटको बीचमा अवस्थित स्वर्णिम इतिहास बोकेको अग्लो थुमको नै सिन्धुलीगढी हो। सिन्धुली जिल्लामा अवस्थित सिन्धुलीगढी प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान हो। सिन्धुलीगढी सिन्धुली जिल्लाको पुरानो सदरमुकाम पनि हो। यो नेपालकै ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो। सिन्धुलीगढीको क्षेत्रफल 3000 वर्ग मिटरमा फैलिएको छ। यो ठाउँ काठमाडौँबाट करिब 140 किलोमिटर पूर्वमा रहेको छ। 4648 फिट उचाइमा रहेको यो क्षेत्रफल प्राकृतिक रूपमा पनि सुन्दर छ। सिन्धुलीगढीमा सानो र ठुलो गरी दुईवटा बेग्ला बेग्लै गढी छन्। ठुलो गढी सामरिक दृष्टिकोणले निर्माण गरिएको थियो। त्यसबेला ठुलो गढी तोप, गोला बारुद, बन्दोबस्तीका सामानको व्यवस्थापन र पानीको सङ्कलन गरिन्थ्यो। सानो गढी भने स्थानीय धनमनातिरबाट आउने शत्रुको निगरानीका लागि बनाइएको इतिहास छ। सिन्धुलीगढीको प्रवेशद्वार नजिकैबाट सिँढी हुँदै करिब 15-20 मिनट उकालो चढेपछि गढीको मुख्य द्वारमा पुगिन्छ। केहीसम्म भूभागको अवस्थित गढीको माथिल्लो भागमा एउटा जीर्ण तथा सुक्खा इनार देख्न सकिन्छ। युद्धको समयमा गोर्खाली फौजका लागि पानीको कमी नहोस् भनेर गढीको एक छेउमा इनार खनेर भण्डारण गरिने गरेको इनार अहिले भग्नावशेषमा परिणत भएको छ। दरबार र गढीबीचको भागमा एउटा पौवासहित सामान्य वनभोज स्थल निर्माण गरिएको छ। वनभोज स्थलबाट दरबार जाने बाटोको छेउमा काँडेतारले प्राचीन अदालत र कारागार रहेको स्थानलाई घेरेको छ। गढीको पहिलो प्रवेशद्वार अनि त्यसमाथि रहेको सेनाको सेन्ट्रीका साथै ठुलो चौतारो पनि जीर्ण अवस्थामा छ। 2019 सालसम्म जिल्लाका सबै सरकारी कार्यालय त्यहीँ थिए। 2022मा सेनाको ब्यारेक र प्रहरी चौकी कारागार मात्र बाँकी रहेर सबै कार्यालय सिन्धुलीमाडीमा सारियो। प्राकृतिक, ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण स्थानले पर्यटकीय महत्त्व बोकेको छ। नेपाल र नेपालीको स्वाभिमान जगाउने राष्ट्रकै एक महत्त्वपूर्ण स्थल सिन्धुलीगढीलाई दुई गढीमा विभाजन गरेको पाइन्छ, जसलाई सानो गढी र ठुलो पौवा गढी भनिन्छ। गढीमा बसेर वीर गोर्खालीले अङ्ग्रेज विरुद्ध युद्ध जितेका थिए। सिन्धुलीगढी एउटा त्यस्तो ऐतिहासिक किल्ला हो जसले सन् 1824 को नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजलाई पराजय गरी नेपाललाई अङ्ग्रेजको पन्जामा पर्नबाट जोगाएको थियो। विक्रम सम्वत 1367मा सिमरौनगढका सेनाले काठमाडौँमा व्यापक लुटपाट गरी बनेपा हुँदै सिन्धुलीगढीको बाटो भएर विदेह राज्य जनकपुर र सीतामढी फर्केका थिए। इतिहासका घटनाक्रम अध्ययन गर्दा डोयहरूको आक्रमणको करिब 40 वर्षपछि जयस्थिति मल्लका पालामा अर्थात् विक्रम सम्वत 1406 को मङ्सिरमा बङ्गालका फौजले काठमाडौँलाई लगभग ध्वस्त बनाई फर्किँदा पनि सिन्धुलीगढीको बाटो हुँदै बङ्गाल गएका थिए। यो अपार क्षतिबाट विक्षिप्त भएर पुनः आक्रमणको प्रतिरोध एवं बचावटका लागि गढी स्थापना विक्रम सम्वत 1411 र 1452 को बीचमा जयस्थिति मल्लले गरेका हुन्। राजा जयस्थितिले गढीको फेदीभन्दा केही पर भारदारहरूलाई सुराकीको रूपमा राखेका थिए। काठमाडौँको राजा एकसे मल्लले अयोध्या र मगध समेत नेपालमा गाभेपछि विदेशीलाई पुनः प्रत्याक्रमण गर्न नदिन विक्रम सम्वत 1525तिर सिन्धुलीगढीलाई मजबुत बनाएका तथ्य इतिहासमा पाइन्छ। विक्रम सम्वत 1556तिर राजा शिवंशी मल्लले सिन्धुलीमा आक्रमण गरी विजय गरेपछि सिन्धुलीगढीलाई अधिकारमा लिएका थिए। विक्रम सम्वत 1746मा कान्तिपुरका राजा भूपालेन्द्र मल्लका भारदार र मोरङका बादशाह इन्द्रविधाता सेन अर्थात् हर इन्द्र सेनले सिन्धुलीगढीमा भेला भई मैत्री सम्बन्ध स्थापना गरेका थिए। विक्रम सम्वत 1873मा सुरु भएको नेपाल अङ्ग्रेजी युद्धको समयमा सिन्धुलीगढीको सामरिक महत्त्व बुझेर तत्कालीन जनरल भीमसेन थापाले सिन्धुलीगढीमा कानुनी रूपमा स्थायी सैन्य छाउनी व्यवस्था गरेका थिए। 1886 माघमा जनरल थापाले पत्नी भक्तकुमारी देवीसहित सिन्धुलीगढीमा गारद सलामी लिएको पनि इतिहासमा उल्लेख पाइन्छ। 1829मा गोर्खाली सेनाले गढी कब्जा गरेपछि गोर्खाली सेना बस्न पृथ्वीनारायण शाहले गढीमा काठ र खरको छानो राखेर घर बनाएका थिए। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाको समयमा सिन्धुलीगढीको मकवानपुर राज्य अन्तर्गत पर्थ्यो। विक्रम सम्वत 1975 सालतिर प्रधानमन्त्री चन्द्र शमशेरको पालामा सिन्धुलीगढीका कर्णेल कीर्तिमान खत्रीको नेतृत्वमा बडा हाकिम र सेना बस्न 14 ढोका, 56 झ्याल, टिनको छानो, सिमेन्ट र इँटाको गारो लगाएका दुई तले दरबार निर्माण सुरु गरेको इतिहास पाइन्छ। पछि गढीका कर्णेल पुष्कर विक्रमले दरबारको निर्माण पुरा गरेका थिए। विक्रम सम्वत 1824 कार्तिक 24 गते इस्ट इन्डिया कम्पनीका कप्तान किनल लकको नेतृत्वमा आएको 2400 अङ्ग्रेज फौजलाई राजा पृथ्वीनारायण शाहका पालामा वंशु गुरुङको नेतृत्वको नेपाली फौजले सिन्धुलीगढीबाट भगाएका थिए, जसमा झन्डै 1600 अङ्ग्रेज सेना हताहत भएको ऐतिहासिक तथ्य छ। अङ्ग्रेज विरुद्धको यो जित दक्षिण एसियाकै इतिहासमा पहिलो विजय थियो भने अङ्ग्रेजहरूको पहिलो पराजय। रणकौशलमा निपुण मानिएको ठूलो सङ्ख्यामा आएका अङ्ग्रेज फौजले गोलाबारी र बन्दुकका साथ सिन्धुलीगढीमाथि आक्रमण गरेका थिए। अङ्ग्रेज फौजमाथि वीर गोर्खाली सैनिकले बडो चातुर्य र बहादुरीका साथ लडेर बैरीको फौजलाई तहस नहस मात्र पारेनन्, उनीहरूसँग रहेको हात हतियार समेत बरामद गरे।